तपाई हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार। आजको यो भिडियोमा म कवि भूपिनको आमाको तस्बिर कविताको लयबोध सामग्री लिएर उपस्थित भएको छु। कवि भूपिनको आमाको तस्बिर कक्षा 9 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कविता हो। गद्य शैलीमा लेखिएको यो कविता कवि भूपिनको विक्रम सम्वत 2072 मा प्रकाशन भएको सुप्लाको हवाईजहाज नामक कविता संग्रहमा समावेश गरिएको छ। सो कृतिमा भने यो कविताको शीर्षक फेसबुकमा आमाको तस्बिर राखिएको छ र शीर्षकलाई परिमार्जन गरेर पाठ्यपुस्तकमा भने आमाको तस्बिर शीर्षकमा यो कविता प्रकाशन गरिएको छ। विक्रम सम्वत 2030 चैत 30 गते बागलुङको बलेवामा जन्मेका कवि भूपिन समकालीन नेपाली साहित्यका एक सशक्त साहित्यकारका रूपमा सुपरिचित छन्। कविता र आख्यान सँगसँगै निबन्धमा समेत आफ्नो दरिलो उपस्थिति जनाउँदै आएका साहित्यकार भूपिन लामो समयसम्म भूपिन व्याकुलका नामले सुपरिचित रहे। कवि भूपिनको विस्तृत परिचय यही भिडियोको डिस्क्रिप्सनमा राखिएको छ, तपाईले त्यहाँबाट विस्तृत रूपमा परिचय प्राप्त गर्न सक्नुहुन्छ। सिंगो कविताको विश्लेषणात्मक प्रस्तुति भने क्वेस्ट प्रकाशनले बजारमा ल्याएको किताब कार्यमूलक नेपाली व्याकरण बोध तथा अभिव्यक्ति कक्षा 9 मा समावेश गरिएको छ। सो पुस्तकबाट यहाँहरूले पक्कै पनि कविता सम्बन्धी विस्तृत सामग्री अध्ययन गर्न सक्नुहुन्छ। प्रस्तुत छ कवि भूपिनको कविता आमाको तस्बिर। यही डल्ले जाँतो झैँ फनफनी घुमाएर आफ्नो उमेर, यही डल्ले जाँतो झैँ फनफनी घुमाएर आफ्नो उमेर, अन्जुलीभरि सपनाहरूको घान हालेर, यही डल्ले जाँतो झैँ फनफनी घुमाएर आफ्नो उमेर, अन्जुलीभरि सपनाहरूको घान हालेर, तिमीले मेरा लागि घुमाइरह्यौ जाँतो जीवनभरि। दिदीको फेसबुकमा जब देखेँ तिम्रो तस्बिर, दिदीको फेसबुकमा जब देखेँ तिम्रो तस्बिर, ओहो मलाई कठिन भइरहेछ सास फेर्न, बन्द भए झैँ लाग्दैछ रगत बग्न। धमिलो धमिलो सम्झिए, धमिलो धमिलो सम्झिए, मलाई पिठ्यौमा बोकेर तिमीले लोरी गाउँदै जाँतो घुमाएको सम्झिए। उमेरका 5-6वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेशरी मैयाको कथा सुनाएको, मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेशरी मैयाको कथा सुनाएको, तिमीले मधुमालतीको कथा सुनाएको सम्झिए। मैले जाँतो घुमाउने जिद्दी गर्दा, सम्झिए मैले जाँतो घुमाउने जिद्दी गर्दा तिमीले स्नेहले भनेको, सक्दैनस् बाबु अहिले, ठेला उठ्छ कलिलो हातमा। जब जाँतो घुमाउन सक्ने भएँ, जब जाँतो घुमाउन सक्ने भएँ, मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैँ, र म उड्नु पर्यो सात समुद्र पारी। मलाई डोकाको घाँस माथि राखेर, मलाई डोकाको घाँस माथि राखेर तिमीले उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई डोकाको घाँस माथि राखेर तिमीले उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायौ र तिम्रो भाग्य रेखा मेटियो। अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी, अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी। तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। आमा मैले यहाँ दुःखले कमाएको पैसाले, आमा मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोतेनछ, झिसमिसेमै गएर ल्याएनछ पानी पँधेराबाट, गोठको भकारो फालेनछ, घाँस काटेनछ खोरियाबाट, दाउरा ल्याएनछ जङ्गलबाट। सोच्थेँ मैले यति कमाएपछि, सोच्थेँ मैले यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकिए होलान्, अल्सरले बितेका बुबाको झल्को पनि कम हुँदै गयो होला, बचेराहरू गुण छोडेर जानका लागि जन्मन्छन्, तिमीले चित्त बुझायो होला।
आमा, यता म फसेको छु जीवनको दलदलेमा। आमा, यता म फसेको छु जीवनको दलदलेमा। जति निस्कन खोज्छु यो देशबाट, उति नै जोडले भाँसिन्छु तल, अझ तल, झनै तल। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु। आमा, मैले तिम्रा लागि केही सोचेनछु। मैले सोचेनछु आमा, तिम्रो दमको रोग, आङ खस्ने बिमार र जाँतोसँगै एक्लिएर बरबराएर बाँच्नुपर्ने एउटा जिन्दगीका बारेमा। पासपोर्ट, भिसा वा पिआरको चक्कर लगाउँदा लगाउँदा, पासपोर्ट, भिसा वा पिआरको चक्कर लगाउँदा लगाउँदा, घर, गाडी र सम्पत्तिको किस्ता तिर्दा तिर्दा मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। आमा, छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेका जहाजहरू देख्छु। आमा, छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेका जहाजहरू देख्छु, सोच्छु यी मध्ये कुनै जहाज मेरो देशमा पनि जान्छ। जब हल्ला गर्दै उडिरहेका कर्याङ कुरुङ देख्छु, सोच्छु यिनीहरूको लस्कर मेरो गाउँमा पनि पुग्छ। त्यो जहाजको एक यात्री बन्न सकेनछु। त्यो जहाजको एक यात्री बन्न सकेनछु। म त्यो बथानको एउटा चरा बन्न सकेनछु। आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखेँ, आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखेँ, म मानी फुक्लिएको जाँतो झैँ भएको छु। म मानी फुक्लिएको जाँतो झैँ भएको छु। सम्मोहन टिभी, कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।